अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईँ सुन्न सक्नुहुनेछ सिडनी नेपाली संगति मण्डलीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम, आफ्नो एफएम 87.6 मेगाहर्ज चितवन र नयाँ आशा एफएम 89.3 मेगाहर्ज जनकपुरबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्र मार्फत संसारभर हरेक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र आफ्नो गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई मोबाइल नम्बर 9851101677, 9851101677 मा सम्पर्क गर्न सक्नुहुन्छ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस् पाउनुहोस्, आउनुहोस् पाउनुहोस् विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, शलोम, बारक मोर। सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनी र प्यारा मित्रहरूमा अभिवादन छ, स्वीकार गर्नुहोला। विश्राम प्रभु येशूमा लिएर विश्राम परिवार आज पनि फेरि तपाईँहरूको माझमा उपस्थित भइसकेका छौँ, जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा। र आशा गर्दछौँ आजको वचनबाट तपाईँहरू आशिषित हुनुहुनेछ अनि तपाईँको आजको दिन आशिषमय रहनेछ। तर यो जान कि चोर कुन बेला आउँछ भनेर घरका मालिकले जानेका भए तिनी जागा बस्ने थिए र चोरलाई घर फोरेर पस्न दिने थिएनन्। तिमीहरू पनि तयार रहो, किनकि तिमीहरूले नचिताएको बेलामा मानिसको पुत्र आउनेछ। आमेन। लुका 12:39 र 40 पदमा यस्तो लेखिएको छ। र आज हामी याकुबको पुस्तकको 5 अध्यायको 16 देखि 18 पदसम्म अध्ययन गर्नेछौँ र आजको शीर्षक रहेको छ पाप स्वीकारको शक्ति। लेखिएको छ धर्मशास्त्रमा, यसकारण तिमीहरू एकले अर्कासँग आफ्ना पाप स्वीकार गर, तिमीहरू निको हुनलाई एउटाले अर्काको निम्ति प्रार्थना गर। धार्मिक मानिसको प्रार्थना शक्तिशाली र प्रभावशाली हुन्छ। एलिया पनि त हामीहरूको जस्तै स्वभाव भएका मानिस थिए। तिनले पानी नपरोस् भनेर भक्ति साथ प्रार्थना गरेका थिए र 3 वर्ष 6 महिनासम्म पृथ्वीमा पानी परेन। तिनले फेरि प्रार्थना गरे र आकाशबाट वर्षा भयो र भूमिले उब्जनी दियो। आमेन। हामी मध्ये धेरैजना आफूलाई पराजय गरेको गुप्त पापहरू पक्रिराखेर एकदमै हृदयमा गरुङ्गो बोझ बोक्दै जीवन जिराखेका हुन्छौँ। तर जब हामीलाई परमेश्वरले दिनुभएको समुदायभित्रका कतिपय भरपर्दो व्यक्तिहरूसँग यो कुरोहरू हामी बाँड्ने साहस बटुल्छौँ, उनीहरूबाट सल्लाह अनि प्रार्थना हामी खोज्छौँ अनि हाम्रो काँधबाट ठुलो भार उठेको जस्तो हामी अनुभव गर्न सक्छौँ। साँच्चै नै बडो इमान्दार र नम्र संवादद्वारा चङ्गाई खोज्दै आफ्नो हृदयहरू खोल्नु कति आवश्यक रहन्छ। याकुबले हामीलाई एक अर्कासँग आफ्नो पाप स्वीकार्नलाई प्रोत्साहन दिएका छन्। तर पनि कतिपय टिप्पणीकारहरूले यस्तो विश्वास गर्छन् कि 16 पदले आफ्ना गुप्त पापहरूबारे अरूलाई भन्नु भनेको होइन, तर जब कसैको विरुद्ध हामीले केही गर्यौँ भने तिनीहरूसँग आफ्नो भुल झट्ट स्वीकार्नुपर्छ भनेको हो। तर पनि म अनि जतिले परमेश्वरले दिनुभएको भरोसा लाग्दो व्यक्तिहरूसँग आफ्नो कुराहरू हामी बाँड्छौँ, स्वीकार्ने साहस गर्छौँ, हामीले यो अनुभव गर्दछौँ कि पाप स्वीकार्नाले हामीलाई नम्र तुल्याउँछ अनि हामीलाई हलुका बनाउँदछ, हाम्रो आत्मिक जीवनलाई पुनर्स्थापित गर्दछ अनि आफ्नो गुप्त पापहरूमाथि विजय बन्नलाई हामीलाई सशक्त बनाउँदछ। आफ्नो गुप्त पापहरूलाई स्वीकार्नु अनि अरू समक्ष भएको जुन तितोपनहरू छ त्यसलाई पनि स्वीकार गर्दै अगाडि बढ्दाखेरि हामी आफै नै निको हुँदछौँ। जसरी एलियाको सच्चा निवेदनमा शक्ति थियो, हाम्रो पनि एकअर्काको निम्ति गरिएको सच्चा प्रार्थनाले ठुलो परिवर्तन र नवीकरण ल्याउने गर्दछ। जब हामीले आफ्नो जीवनमा चङ्गाई, नवीकरण, साँचो परिवर्तन खोज्छौँ, हामीले परमेश्वर अनि हाम्रो वरपर भएका उहाँका भरोसा योग्य व्यक्तिहरूको समक्षमा नम्रता साथ आफ्नो हृदय खोल्नलाई हामी सिकौँ। हामीले आफ्नो पाप स्वीकार्ने र एकअर्कालाई प्रार्थनामा उठाउनु पर्ने आवश्यकताको शक्तिलाई नजरअन्दाज नगरौँ, ताकि हामीले आफ्नो जीवनमा गुप्त पापहरूमाथि विजय पाउनलाई सामर्थ्य पाउन सकौँ। आउनुहोस्, हामी आजको प्रार्थना गर्नेछौँ। प्रिय प्रभु येशू, मैले तपाईँ अनि तपाईँले मेरो जीवनमा दिनुभएको मानिसहरूप्रति नम्रता साथ आफ्नो हृदय खोल्नलाई सहायता गर्नुहोस्। येशू प्रभुको नाउँमा आमेन। धन्यवाद छ तपाईँहरू हामीहरूसँग रहनु भएको छ, कार्यक्रम सुन्नुभएको छ। परमेश्वरले तपाईँहरूको जीवनमा प्रशस्त आशिष दिनुभएको होस्। हामी आशा गर्दछौँ यो कार्यक्रमबाट अनि जीवित परमेश्वरको वचनद्वारा तपाईँहरू आशिषित हुनुभएको छ अनि तपाईँहरूको दिनदिनैको परमेश्वरको सम्बन्ध अझ बढी घनिष्ठता भएको छ। यदि तपाईँहरूसँग प्रार्थनाका विषयहरू छन् भने हामीहरूसँग बाँड्न सक्नुहुन्छ। अनि आज कार्यक्रम सुन्नुभएको, परमेश्वरलाई विश्वास नगर्नुभएको तपाईँहरू जतिजना हुनुहुन्छ, परमेश्वरको समय नजिकै आएको छ। चोर जस्तै थाहा नपाउने गरी कतिखेर उहाँ आउनुहुन्छ त्यो कसैलाई पनि थाहा छैन। यसकारण अहिलेदेखि नै तयारी बसौँ ताकि हामी कोही पनि नछुटौँ उहाँको राज्यमा। परमेश्वरको राज्य धेरै नजिक आइसकेको छ। पश्चाताप गरौँ अनि येशूलाई नै प्रभु र मुक्तिदाता भनिकन विश्वास गर्नुहोस्। यदि परमेश्वरको बारेमा तपाईँ अझ बढी जान्न बुझ्न चाहनुहुन्छ भने आफ्नो नजिकको मण्डलीमा गएर त्यहाँ भएका दाजुभाइ दिदीबहिनीहरूसँग तपाईँहरू बुझ्न सक्नुहुन्छ अनि हामीहरूलाई पनि फोन सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851101677। यो जानकारीसँगै आजको निम्ति तपाईँहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, शलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्।
मनभरि आँसु लिएर पोखिन आए, सप्तरङ्गी सपना छोडेर तपाईँसँग आए, मेरा खुसीहरू चाहनाहरू मेरा सपनाहरू दिलासाहरू अलबास्टर जार, अलबास्टर